अब अहिले चाहिँ भनौँ न लेपुले कालापानी चाहिँ अब नेपालको भूभाग हो र नेपालीले चाहिँ त्यो भूभाग फिर्ता लिनुपर्छ र त्यो काम सबै चाहिँ बालेन शाहले गर्नुपर्छ अहिलेको प्रधानमन्त्रीले भनेर जुन किसिमको चाहिँ दबाब दिइरहेको छ बालेन शाहलाई, त्यस विषयमा के बोल्नु चाहनुहुन्छ साथीहरू? कमेन्ट मेसेज गर्नुहोला। 35 वर्षदेखिको काङ्ग्रेस एमाले माओवादी दल पछि आएको हो होइन, 25 वर्ष जति भयो होला आएर त यिनीहरूले अहिलेसम्म फिर्ता लिन नसकेको, मुखमा राम राम बगलीमा छुरा मात्रै गर्ने हो यिनीहरू भनेको, काङ्ग्रेस एमाले माओवादी भनेको अहिलेसम्म फिर्ता नलिन सकेको बालेन शाह 3 महिना 3.5 महिना भएको छैन क्या, तुरुन्तै अब जमिन फिर्ता चाहियो? जो 35 वर्षदेखिको गर्न नसकेको त्यो तुरुन्तै चाहियो? त्यसको लागि टाइम लाग्छ, तपाईँ किन 6 महिना 1 वर्ष टाइम लाग्छ। त्यही पनि बालेन शाहले भनेको छ कि हामीले चाहिँ हाम्रो यो पुरानो भूभाग जाँच्नेहरूलाई राख्छौँ र उनीहरूको पुरानो पनि आउँछ र हामीले चाहिँ यो फैसला चाहिँ अब कसको हो त, यो नेपालले पनि भूभाग चाहिँ मिचेको छ इन्डियाको, नेपालले चाहिँ मिचेको छ र इन्डियाले पनि नेपालको भूभाग मिचेको छ। कहाँ कहाँ मिचेको छ, के के मिचेको छ त्यो सबै चाहिँ अब हामीले इङ्ल्यान्डमा पनि भनेको छु। यो ब्रिटिसको चाहिँ पहिलाको चाहिँ यो छोडेर गएको हो नि त यो होइन, यो हाम्रो नेपालको हो, यो इन्डियाको हो भनेर छोडेर गएको हो, उनीहरूलाई पनि चिठी पठाइसकेको छ। त्यस कारणले गर्दा यो चाँडै नै यो समाधान हुन्छ साथीहरू, यसमा टेन्सन लिनु पर्दैन। कसरी नगरेर कुरा बालेन शाहले गर्छ। जस्तै अब सुकुम्बासीको कुरा पनि यसमा म जोड्छु अलिकति होइन, भिडियो अन्त्यसम्म हेर्नु होला। सुकुम्बासीको कुरा चाहिँ म कसरी जोड्छु भनेदेखि जुन किसिमको अहिले न्युज मिडियाले जे पाइ त्यही आफ्नो भ्युज आउनुको लागि चाहिँ आफ्नो भनौँ न जे पाइ त्यही बोलेको छ, सुकुम्बासीलाई चाहिँ बालेन शाहले चाहिँ के अरे निकालेर पठायो अरे, सुकुम्बासीलाई बिगर बनायो अरे भनेर जुन किसिमको भनेको छ नि सबै यो झुटो हो। किनभने सुकुम्बासी कस्तोलाई भनिन्छ र हुकुमबासी कस्तोलाई भनिन्छ, सुकुम्बासी कस्तोलाई भनिन्छ भनेदेखि म आज तपाईँलाई भन्छु त, सुकुम्बासी कस्तोलाई भनिन्छ नि, न उसको सम्पत्ति गाउँमा सम्पत्ति हुन्छ, न काठमाडौँमा, न कहाँ कुनै ठाउँमा सम्पत्ति एक आना एक केही पनि एक पैसा एक आना केही पनि अहिले एक आना भनौँ न नभएको मान्छेलाई, खानु लाउनु गाह्रो भएको मान्छेलाई भनौँ न आफ्नो बालबच्चा पनि पाल्न नसक्ने एकदम धौधौ भएको मान्छेलाई भन्छ सुकुम्बासी, असली सुकुम्बासी। अब अहिले चाहिँ सुकुम्बासीको खाल ओढेर बसेको छ हुकुमबासीहरू, जसको चाहिँ सुकुम्बासी भनी 3-3 तला बिल्डिङ, जसको चाहिँ 4 आना 5 आना जग्गा, जसको छोराछोरी चाहिँ बालेन शाह आएपछि चाहिँ छ नि साथीहरू, यो काङ्ग्रेस एमाले माओवादीको हुकुम सकिएको छ क्या। किनभने यिनीहरू भनेको त है कहिले पनि आफ्नो देशलाई चाहिँ उन्नति प्रगति नगर्ने खालको नेताहरू पऱ्यो क्या यिनीहरू। ल आफै कमेन्ट गर्नु, 35-25 वर्षमा यिनीहरूले त्यस्तो धेरै उन्नति कहाँ गर्यो, भएको कल कारखानाहरू पनि यिनीहरूले बन्द गर्यो ल हो कि न। अनि बाध्यता भयो कि युवाहरूलाई रोजगारी नभएर बाहिर जाने बाध्यता परेको छ। 2.5 लाख 3 लाख रुपियाँ तिरेर हामी बाहिर जानु बाध्यता परेको छ। कुनै रहरले कसलाई जानु इच्छा छैन, आफ्नो देशलाई छोडेर रहरमा कसैलाई जानु इच्छा छैन। कसैको भर्खरै पाएको 1-1.5 वर्ष बच्चालाई छोडेर जानुपर्छ, कसैको भर्खरै बिहे भएको हुन्छ आफ्नो श्रीमतीलाई छोडेर जानुपर्छ, कसैको भर्खरै भनौँ न बुवा आमा एकदम बुढेसकाल भएको त त्यही पनि के गर्नु, पैसाको लागि छोडेर जानुपर्छ साथीहरू। सबै सकुशल आउँछ भन्ने छैन, कोही बाकस पनि फर्केर आउँछ। किनभने बाहिर एकदम धेरै गर्मी हुन्छ, 50-55 डिग्री हुन्छ कतार दुबईमा, म दुबईमा होइन कतार र साउदीमा, दुबईमा त्यही 45 डिग्री हुन्छ होला। गर्मी यति हुन्छ कि जो चाहिँ लेबर काममा जान्छ नि, लेबर काम भनेको मतलब ज्यामी काम हुन्छ नि, हो लेबर काममा जान्छ नि, हो तिनीहरू चाहिँ अलिकति धेरै चान्स हुन्छ कि तिनीहरूलाई जे पनि हुनसक्छ। किनभने उनीहरूलाई थाहा हुँदैन, नयाँ मान्छेलाई पहिला सुरु थाहा हुँदैन, भने पनि हुँदैन कसैले होइन, उनीहरू डाइरेक्टै जान्छ। गरिममा चाहिँ तातेर गरिममा त एकदम भप भएर आउँछ र डाइरेक्ट उनीहरू चाहिँ आफ्नो रुममा छिर्छ क्या, एसी रुममा। कहिले पनि डाइरेक्टै गरिम भएर आएपछि चाहिँ एसी रुममा छिर्नु हुँदैन, बाहिर एकछिन मजाले बसेर आफ्नो जुत्ता सुत्ता खोल्ने, एकछिन 5-10 मिनट त्यत्तिकै आनन्दले बसेपछि मात्रै एसी रुममा गयो भने चाहिँ एकदमै राम्रो हुन्छ क्या, नत्र भए चाहिँ तपाईँहरू सुत्या सुतै हुन्छ, गरिममा आएको हुन्छ, डाइरेक्ट चिसोले हान्दाखेरि गर्मी र चिसो मिल्दाखेरि चाहिँ सुत्या सुतेमा तपाईँहरूको सास जान्छ, थाहा पनि हुँदैन क्या। त्यस कारणले गर्दाखेरि अब बालेन सरकार आएपछि त त्यस्तो धेरै चाहिँ भनौँ न बाहिर जानु मान्छेहरू पर्दैन, किनभने अब यसमा त धेरै रोजगारी पनि हुन्छ र कति विदेशबाट कति फर्केर पनि आएको छ हाम्रो भाइहरू, दाईहरू, दिदीबहिनी, दाजुभाइहरू आफ्नै नेपालमा केही गर्छौँ, अब चाहिँ बल्ल चाहिँ हामीले चाहेको सरकार आएको छ, युवाको सरकार आएको छ भनेर चाहिँ भनेको छ साथीहरू होइन। तपाईँलाई कस्तो लाग्छ? किनभने जुन दिनदेखिको बालेन शाह प्रधानमन्त्री भयो त्यो दिनदेखिको त यो केटाहरू प्रायः जस्तो चाहिँ बाहिर त गइ नै रहेको छ त्यस्तो भनेको, तर कम मात्र बाहिर गएको छ र उताबाट नि फर्किरहेको छ आफ्नो देशमा के गर्नुको लागि। जो 5 वर्ष बस्यो, 10 वर्ष बस्यो, कति अर्का देशमा बसेर अर्काको देशमा मात्रै बसेर त हामी के गर्ने, जीवनमा चाहिँ जानुपर्छ लास्टमा चाहिँ आफ्नै देशमा भनेर कति त युवाहरू त फर्केर आएर आफ्नो देशमा चाहिँ भनौँ न एउटा चाहिँ कसैले बिजनेस गरिरहेको छ, कसैले आफ्नै व्यवसाय गरिरहेको छ, कसैले कुखुरा पालन गरेको छ, कसैले च्याउ खेती गरेको छ, कसैले त कृषिमा त एकदमै लगानी गरेको छ, खोलेको छ भन्दैन। अब त एकदम विकास हुनेवाला छ। त्यस कारणले गर्दाखेरि अब काङ्ग्रेस एमाले माओवादीको सरकार सधैँका लागि सक्यो साथीहरू। अब चाहिँ जे हुन्छ तपाईँ हाम्रै सरकार हो, यो राष्ट्रिय स्वतन्त्र पार्टी भने तपाईँहरू हाम्रै सरकार हो, ठिक हो। यो बालेन शाहलाई चाहिँ के भन्थ्यो नि, चस्मा लाएर मात्रै आउँछ अरे त्यो, यो खत्तम मान्छे हो, यसलाई देशको हातमा पऱ्यो भने देश बेच्छ यसले, यो त्यो फल्ना ढिस्काना भन्थ्यो नि, सबै त्यो काङ्ग्रेस एमाले माओवादीले भनेको। किनभने उनीहरूलाई डर थियो कि बालेन शाह आएर प्रधानमन्त्री भयो भने हामीले खानु पाउँदैन, हामीले सधैँ खाइरहेको थियो, हाम्रो ढुकुटी, हाम्रो नेपालको हाम्रो जनताको ढुकुटी मात्रै यिनीहरूको आँखा थियो, जुन किसिमको जनतालाई त सुविधा नदिने, अब त्यो सबै त सकिएको छ। र यिनीहरूले भने इन्डियाको गुलामी मात्रै गर्ने के, यिनीहरू इन्डियाको गुलामी गर्ने र भनौँ न इन्डियाबाट सामान धेरैभन्दा धेरै सामान ल्याउने र नेताहरू हाम्रो कमिसनमा बिक्ने क्या, त्यो भएर देश कहिले उन्नति प्रगति नभएको साथीहरू। कति ठाउँमा हेर्नु, नेपालमा अहिले पनि गाउँ गाउँमा हेर्नु बाटो पिच छैन, कुनै ठाउँमा पानी छैन, कुनै ठाउँमा बिजुली छैन, सडक यस्तो छ कि अहिले बर्खा अब गर्मी महिना बर्खामा कस्तो होला भन्नु त, कति त एक्सिडेन्ट पर्छ। त्यो कसले गर्दाखेरि भन्दाखेरि त्यो पहिलाको नराम्रो सरकारहरूले गर्दाखेरि, नराम्रो सोचहरूले गर्दाखेरि यो जुन किसिमको घटना भइरहेको थियो, अब चाहिँ त्यो घटना रोक्छ साथीहरू, त्यसको लागि टेन्सन मान्नु पर्दैन। बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेको छ, त्यसमा बालेन शाह प्रधानमन्त्री छ। बालेन शाह भनेको एउटा इन्जिनियर पनि हो र बालेन शाह भनेको एउटा व्यापारी पनि हो, बालेन शाह भनेको एउटा मेयर पनि हो र बालेन शाह भनेको एउटा प्रधानमन्त्री हो अहिलेको चाहिँ। भनौँ न जुन किसिमको जनताले चाहिँ एकदम विश्वास बालेन शाहले काम गरेको देखेर एकदम विश्वास जितेर जनताको चाहिँ बालेन शाहले मन एकदम जितेरकै कारणले गर्दाखेरि चाहिँ जनताले बालेन शाहलाई भोट दिएर चाहिँ झापाको जनताले भोट दिएर चाहिँ केपी ओलीलाई त्यत्रो हजार हजार पचासौँ हजार मतले चाहिँ जितेको छ। त्यो एक एक भोट खेर जाँदैन साथीहरू, सबैजनाको काम हुन्छ। मिडियाको पछि नलाग्नु होला। कुनै मिडिया यस्तो छ कि भ्युजको लागि जे पनि भन्ने, बालेन शाहलाई जे पनि भन्ने भनौँ न, अनि अलिकति के पाउनु हुँदैन त्यसलाई बढाइ चढाइ गरेर कुरा गर्ने, ल यो बालेन शाह पनि त्यस्तै रहेछ अरे, यो खत्तम हो, हामीले पहिले भनेको हो भनेर भन्छ नि, त्यो सबै कुरा बकवास हो साथीहरू होइन। हेरिराख्नु बालेन शाहले के के काम गर्छ भनेर होइन। बालेन शाह भनेको एउटा यस्तो नेता हो कि धेरै नबोल्ने नेता, काम गर्ने नेता हो क्या, हामीलाई यस्तै चाहिन्छ। बोलेर के हुन्छ, केपी ओलीले कति बोल्थ्यो, बोलेर केही गर्यो, टुक्का उक्का मात्रै हामी कहिले के गर्छु कहिले गर्छु। बालेन शाहले त्यस्तो ठुल्ठुलो कहिले पनि बोलेको छैन, जे गर्छु सक्छु त्यो मात्रै गर्छु भनेको छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ साथीहरू, कमेन्ट मेसेज गर्नु होला साथीहरू भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी साथीहरू है त। बाई बाई, सपोर्ट साथ गर्नु होला साथीहरू।